रवि कहाँ देखाउन
यति बेला
होइन कि होइन रवि
जिल्ला प्रहरी कार्यालय चितवनको यो परिसरमा रवि लामिछानेको समर्थकहरूले ठुलो नारा जुलुसहरू यति बेला निकालिरहेका छन्। हामी तपाईँहरूलाई लाइभमा जोडिरहेका छौँ, प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हामी यति बेला तपाईँहरूलाई चितवन जिल्ला प्रहरी कार्यालयको यो परिसरमा उर्लिएको यो रबि लामिछानेको समर्थकको यो आन्दोलन, यो एउटा खुसी व्यक्त गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ।
हजुर म यहीँ छु नानी।
हजारौँको भिड छ यहाँ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। रात परिसकेको छ, 7:30 भन्दा पनि अझै बढी भइसक्यो।
लाखौँ हजारौँ
हजारौँ एकदमै दर्शकहरू, उहाँको फ्यानहरू, समर्थनहरू यहाँ आन्दोलन लगाइरहनु भएको छ।
अलिक कडा भन्नुहोस्।
हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। स्मरण अदालतले रवि लामिछाने सहित तिनैजनालाई रिहा गरिसकेको छ। उहाँहरू खुसीले एकदमै आन्दोलन लगाइरहनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला चितवन जिल्ला प्रहरीको यो परिसरबाट नेपालको झन्डा बोकेर रवि लामिछानेको समर्थकहरू ठुलो भिड यहाँ तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
आज यत्रो
झन्डै 11 दिनदेखि आन्दोलनमा हुनुहुन्थ्यो उहाँ। रवि लामिछानेको रिहाईको लागि आन्दोलनमा उत्रिरहनु भएको थियो र आज अदालतले रिहाई गरिसकेपछि उहाँहरूले एउटा खुसीको आन्दोलन लगाइरहनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यति बेला हेर्न सक्नुहुन्छ। हजारौँको भिड छ यहाँ, हजारौँको।
त्यहाँ मान्छे आउनै दिन्थेन
रवि लामिछानेको रिहाईपछि
चाबी लाग्ने भयो, झरियो झरिहाल्नु है। अफिस बन्द गरेर जान लाग्यो। कहिले सुन्छ धर्नु धर्नु त धर्नु है, बेकारमा फेरि चाबी खोल्दैन अनि के हुन्छ।
एसएसबी सर होला नि सर, त्यहाँ त्यो सरसित होला नि चाबी। पत्रकार मास्टर सर हामी जाने हो।
हामी तपाईँहरूलाई देखाउने नै छौँ, एकैछिन तपाईँहरूलाई यहाँबाट देखाइरहेका छौँ दृश्यहरू, हामी तपाईँहरूलाई नजिकबाट देखाउनेछौँ।
अब जाउँ जाउँ जाउँ।
रवि लामिछानेको रिहाईपछि यहाँ ठुलो समर्थकहरूको घुइँचो लागेको छ, आन्दोलन चर्किरहेको छ। हामी तपाईँलाई यहाँबाट जोडिरहेका छौँ। ठुलो यताबाट कताबाट हो जाने, कताबाट हो जाने? यहाँबाट त बन्द छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला रवि लामिछानेको समर्थकहरू, हजारौँ समर्थकहरू।
भित्र छिर्ने रोड छ नि, भित्र छिर्ने रोड हेर्नु त, भरतपुर डेन्टलबाट चाहिँ भित्र छिर्ने रोड छ नि।
यति बेला चितवन जिल्ला प्रहरी कार्यालय चितवनको यो परिसरमा रवि लामिछानेको रिहाईपछि समर्थकहरूले आन्दोलन लगाइरहनु भएको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँनिर हजारौँ सङ्ख्यामा समर्थकहरू उपस्थित हुनुभएको छ।
भिड यहाँ रहेको छ। रवि लामिछानेको रिहाईपछि झन्डै 11 दिनदेखि आन्दोलनरत यो भिड आज फेरि उर्लिएको छ। रवि लामिछानेको रिहाई पश्चात तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यति बेला चितवन जिल्ला प्रहरी कार्यालयको यो परिसरबाट हेर्न सक्नुहुन्छ हजारौँको भिड। यो साँझ परिसकेको छ, रात परिसकेको छ, यद्यपि रवि लामिछानेको स्वागतमा भिड उर्लिएको छ। नेपालको झन्डा बोकेर धेरै समर्थकहरू उपस्थित हुनुभएको छ। एकदमै हजारौँको भिड। रवि लामिछानेलाई अदालतले रिहाई गरिसकेको छ। रवि लामिछाने सहित तिनैजनालाई, रवि लामिछाने र युवराज कँडेललाई दरौटीमा रिहा गरेको थियो भने स्मिता कार्कीलाई शुद्ध तारिकमा छाडेको छ। रवि लामिछानेलाई अदालतबाट अब ल्याइँदैछ। त्यही भएर पनि यो भिड उहाँलाई रवि लामिछानेको समर्थकहरूको एकदमै खुसीले उफ्रिरहेका छन्। यति बेला हामी तपाईँहरूलाई देखाइरहेका छौँ चितवन प्रहरी कार्यालयको यो परिसरबाट रवि लामिछाने सरी यो प्रहरीको भ्यानमा आउनुभएको छ भन्ने खबर पनि पाएका थियौँ। रवि लामिछाने एकदमै ठुलो भिडभाड, हजारौँको सङ्ख्यामा रवि लामिछानेको समर्थकहरू यहाँ उपस्थित भएका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति बेला चितवन जिल्ला प्रहरी कार्यालयको यो अगाडिको परिसरबाट। गीत गाउँदै नाच।
छौँ रवि लामिछानेको।
24 कोटी चोकमा रविजी यो बाटो भिडभाड भएको कारणले गर्दाखेरि अर्को बाटो गएर त्यो अर्को चौतारोमा माइकिङ गर्नुहुन्छ, 5 मिनट हुन्छ उहाँको। तपाईँहरू छुट्नु होला है, तपाईँहरू छुट्नु होला। 24 कोटी चोकमा तपाईँहरूलाई भन्नको लागि म आएको छु। 24 कोटी चोकमा जानु, यहाँ बसेर केही अर्थ छैन। तपाईँहरू अहिले छुट्नुहुन्छ। रविजी उता जाने, तपाईँ यता नाच्नु किन? कृपया दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कृपया 24 कोटी चोकमा गइदिनु होला। 24 कोटी चोकमा अबको 5 मिनटमा, अबको 5 मिनटमा ट्राफिक प्रहरी कार्यालयको बाटो हुँदा उहाँ गइसक्नु भएको छ है। अहिले अर्कोले सेट होला। तपाईँलाई मैले सेटमा पुऱ्याइदिइसकेको छु। रविजी गइसक्नु भएको चोकमा गइसक्नु भएको छ है रविजी। 24 कोटी चोकमा। अलिकति बाटो छोड्नुहोस्, अलिकति बाटो यता दाहिने साइडमा छोड्नुहोस्। हेलो, दाहिने साइडमा, दाहिने साइडमा यता। दाहिने साइडमा, दाहिने साइड, दाहिने साइड, अलिकति दाहिने साइड छोड्नुहोस् न। दाहिने साइड, दाहिने साइड, थोरै दाहिने साइडमा छोड्नुहोस् प्लिज, कृपया। दाहिने साइडतर्फ, दाहिने साइड।
भिड यत्र त्यत्र भएको छ, प्रहरीले लखटेको छ भन्ने जानकारी पाइएको छ। हामी तपाईँहरूलाई यति बेला जोडिरहेका थियौँ नारायणी अनलाइनमा यहाँको रवि लामिछानेको रिहाइपछि।
कुन प्रेस हो म्याम?
हजुर, नारायणी अनलाइन, नारायणी अनलाइन अनलाइन।
कुन प्रेस हो? कहाँ? नारायणी के?
तपाईँहरूलाई हामी यति जोडिरहेका थियौँ। अब भने हामी निकै रात पनि परिसकेको छ, त्यही भएर हामी लाइभबाट बिदा हुँदैछौँ। हस् त, धन्यवाद।
त्यो गाडी हान्न पर्ने थिएन यार।
हजुर,
गाडी किन हानेको बेगर? त्यो गाडी ल्याउनु भन्नाले हो कि?
रवि लामिछानेलाई चितवन अदालतले नरौटीमा रिहा गरिसकेको छ। रवि लामिछाने सहित तिनैजनालाई रिहा गरेको छ र यो खबर तपाईँहरूले अघि नै पाइसक्नु भएको छ। अब भने हामी लाइभबाट बिदा भएका छौँ।